पहिला एकचोटि एकैचोटिमा 20-22 जनालाई ढलाउनु भयो होइन।
रियलमै?
रियलमै। त्यो बिहेमा को कुरा थियो, बिहे त्यो हाम्रो उहाँ महेन्द्रनगर, अब उहाँ चाहिँ धनगढी, मेरो महेन्द्रनगर, त्यहाँ 30-35 किलोमिटरको डिस्टेन्स छ। एउटा बिहे आएको थियो उता महेन्द्रनगरको बनगाउँ भन्ने ठाउँमा। त्यो बेला त्यो टाइममा हामी भनौँ न, बिराज दाइ मभन्दा 2-3 वर्ष जेठो हुनुहुन्छ होला। अब त्यो टाइममा त्यो बनगाउँ भन्ने ठाउँ एकदमै त्यहाँको त्यो केटाहरू, बनगाउँका केटाहरू भनेपछि मान्छे तर्सिन्थे, मतलब डराउँथे, त्यहाँ तहल्का थियो। अनि तिनीहरू धनगढी बिहेमा गए, बिहेमा गएर त्यहाँ गेटामा बिहेको बस रोकियो, त्यहाँ खाजा खाने भनेर झरे। झरेपछि अब त्यहाँ एकजना मान्छे समथिङ केही गरिरहेको थियो, के मिस्टेक भयो, अनि त्यो एकजना बनगाउँको केटामध्ये एकजनाले उसलाई धकेले, धकेलेपछि त्यहाँ भनाभन भएछ। भनाभन भएछ अनि हात हालाहाल भएपछि उसलाई एक दुई थप्पड हानिदिएछ। अनि बिराज दाइ घरमा हुनुहुन्थ्यो, त्यहीँ नजिकै घर थियो। अनि एकजना भोजे दाइ, भोजे दाइ भनेर दौडेर गएर बिराज दाइलाई भनेछ, यसो फलानु फलानुलाई फलानुले यसरी कुट्दैछन् भने।
बिराज दाइको साथी हुनुहुन्थ्यो कुटाइ खाने?
अब त्यहाँ त सबै दाइ दाइ भनेर गर्ने नि त, सबै रिलेटिभै हुन्छन्। अब गाउँका दाजु भाइ जस्तो गएपछि अब यिनी चाहिँ कसो भने अन्याय नसहने क्या, कसैले कसैलाई पेल्न खोज्यो भने चाहिँ गइहाल्ने। अब ए मिस्टर डन दुन पनि भएका मान्छे, पहिलेदेखि नै मार्सल आर्टमा यताउता पहिलेदेखि नै एकदम हुँ भनेर हिँड्ने मान्छे, मतलब झुक्न नचाहने। त्यो जसरी घमण्डको कुरा आउँछ नि, झुक्न चाहँदैनन्। अनि अब व्यावहारिकमा त्यस्तो छैनन्, बाहिर पनि त्यस्तै हुन्, परिवारमा पनि त्यस्तै हुन्। फेरि कसैलाई रिस उठ्यो भने भाइलाई पनि दिइहाल्छन्, होइन?
तपाईँले चाहिँ भेट्नु भएको छ?
भेटेको छु, मैले थुप्रैचोटि भेटेको छु। अनि त्यसपछि के भयो भन्नुहुन्छ भने त्यहाँ गए, ए भाइ के भयो, किन हानेको भने चाहिँ, त को हिरो बन्न आएको भनेर भन्दैछ। झगडा नगर्नुहोस्, यो हाम्रो ठाउँमा आउनु भएको छ, तपाईँलाई स्वागत छ, बिहेमा आउनुभएको रहेछ भने यहाँ आउँ भने चाहिँ, ए त यहाँको डन हो, के हो कसो हो भनेर त्यहाँ धकेलिहाल्यो। त्यो दुई तिनचोटि नाइ भनिरहेको थिएँ। अनि त्यसपछि अरू केटाहरू पनि दुई तिनजना आयो, उनले पनि धकेलिदियो। धकेलेपछि अनि उनले त मार्सल आर्ट पुरा थिए, तगडा पनि थिए, अनि बजाएर त्यहाँ 20-22 जनालाई सुताइदियो। अनि त्यो दिनदेखि चर्चा वर्चा गेट तल धनगढीको भोजे भट्ट चाहिन्छ कि के भन्ने एउटा डायलग बनाउने एउटा सिनेमा। अनि त्यो चाहिँ हो, उहाँ चाहिँ पहिलेदेखि नै अब डन भन्नाले त्यस्तो लुट्ने फटाइ गर्ने कसैलाई त्यो च्याप्ने टाइपको होइन कि अब गरिब अन्याय नसहन सक्ने, रियलमा पनि हिरो हो उहाँ।